मण्डलीमा विश्वासीहरू दुई कारणले आउँछन् अनि त्यो दुवैवटा कारण यति सशक्त, बलिया र प्रभावशाली छन्। त्यो दुई मध्ये कुनै एउटा कुरालाई तपाईँले अवमूल्यन गर्नुभयो, वास्ता गर्नु भएन भने तपाईँ चर्चमा आउनुभएको, सेवामा आउनुभएको खेर जान्छ। पहिलो कारण चाहिँ हामी परमेश्वरलाई दिनको निम्ति आउँछौँ, आराधना दिन, प्रशंसा चढाउन, हृदय खोलेर उहाँको महिमा गर्न, भेटी दशांश उहाँको वेदीमा अर्पण गर्न आउँछौँ। अनि दोस्रो कारण, आज हाम्रो जीवित पवित्र क्रियाशील परमेश्वर हामीसँग बोल्दै हुनुहुन्छ, त्यस कारण उहाँको कुरा मैले सुन्नुपर्छ भनेर हामी आउँछौँ। आमेन। उहाँको कुरा म सुन्छु भनेर आएका हौँ। त्यस कारणले हाम्रो क्वायरको भाइ बहिनीहरूलाई र हाम्रो एल्डर भाइ दिनेशलाई पनि धन्यवाद छ। आउनुहोस्, परमेश्वरको वचनको एउटा खण्डलाई पढौँ अनि त्यसपछि प्रार्थना गर्दै अगाडि बढ्दै जाउँ। याकुब 1 अध्यायको 25 पदलाई म पढ्छु अनि त्यसपछि हामी सरासर बिस्तारै अगाडि बढ्दै जान्छौँ। याकुब 1 अध्यायको 25 पदलाई, तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन, तर काम गर्ने पनि हुन्छ। सुनेर बिर्सिहाल्ने होइन, तर काम गर्ने हुन्छ, काम गर्ने पनि हुन्छ। त्यसैले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। त्यसैले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रा पवित्र जीवित महिमाका परमेश्वर पिता, आफ्नो वचनद्वारा हामीसँग तपाईँ शक्तिशाली, विश्वासयोग्य, महान क्रियाशील प्रभु हरेक एक एकजनासँग भित्र हृदयसम्म बोल्न लाग्नु भएको छ। त्यस कारणले पवित्र आत्माको हात गुहार मद्दत माग्दै तपाईँको वचन सुन्नलाई अत्यन्तै निष्ठापूर्वक एकाग्र चित्त हुन बाधा दिने मनका, शरीरका, आँखाका कुराहरूलाई येशूको नाममा हामी इन्कार गर्दै, डाँट्दै तपाईँ प्रभुमा नजिक रहेर तपाईँको उपस्थितिमा तपाईँको वचन सुनेर आशिषित बन्न र सोही अनुसार जिउन सहायता गर्नुहोस्। आशिष माग्छौँ हामी सबै मण्डली मिलेर येशू प्रभुको नाममा, आमेन।
हालेलुया प्रभु।
हामीले यी दिनहरूमा परमेश्वरको वचनबाट हेरिराखेका छौँ। कुनै पनि जीवित क्रियाशील मण्डली र विश्वासीहरूले तीनवटा कुरा नियमित रूपमा, निरन्तर रूपमा, जहिले पनि, जहाँ पनि, चाहे परिस्थिति अनुकूल होस् या प्रतिकूल होस्, तीनवटा कुरा जहिले पनि, जहाँ पनि निरन्तर गरिरहनुपर्छ, गरिरहनुपर्छ, गरिरहनुपर्छ। अनि यो तीनवटा कुरा मध्ये एउटा कुरामा मात्रै पनि हामी कमजोर भयौँ भने हाम्रो विश्वास हामीभित्रै मरेर जान्छ। हाम्रो मण्डली कहिले पनि परमेश्वरलाई महिमा दिने क्रियाशील, जिउँदो, जाग्दो र जागृत मण्डली हुन सक्दैन। पहिलो कुरा सङ्गति भनेर हामीले हेऱ्यौँ। दोस्रो कुरो प्रार्थना भनेर हामीले हेरेका थियौँ। अनि तेस्रो कुरो चाहिँ सुसमाचार। सङ्गति प्रार्थनाको परिणाम चाहिँ सुसमाचार हो। अनि आज चाहिँ यो तेस्रो कुरा अन्तर्गतको कुरालाई हामी निरन्तरता दिँदैछौँ। अनि आज हामीले हेर्न लागेको कुरा चाहिँ के हो भन्नुहुन्छ भने सुसमाचारको सेवकाईमा सक्रियतापूर्वक तन मन धनले क्रियाशील रहने, सुसमाचारको सेवा गरिरहने विश्वासीले के कस्ता आशिषहरू पाउँछन्, त्यो कुरा चाहिँ आज हामीहरू हेर्दैछौँ। त्यस कारणले भर्खरै पढेको वचनको खण्डलाई म तपाईँहरूलाई सम्झना दिलाइदिन्छु अनि हामी बिस्तारै अगाडि बढ्दै जान्छौँ। आज तपाईँहरूलाई म 5, 6, 7वटा कुरा सरासर बताउँछु र तेस्रो कुरामा चाहिँ अलिकति बढी समय लगाउँछु, किनभने त्यो तेस्रो कुरा चाहिँ अलिकति हामीलाई बुझ्नको लागि महत्त्वपूर्ण पनि छ र धेरै मान्छेहरूले त्यो तेस्रो कुरामा शङ्का पनि गर्ने भएको हुनाले, धेरै जिज्ञासा र प्रश्नहरू र पत्याइहाल्न गाह्रो पर्ने भएको हुनाले त्यसमा अलिकति बढी तपाईँलाई बुझाउने प्रयास गर्छु र त्यसपछि सरासर यो 7वटा अत्यन्तै ठुल्ठुला आशिषका कुराहरू गरेर हामी सोही बमोजिम जिउने प्रतिज्ञा गर्दै छुट्नेछौँ। त्यस कारणले भर्खरै पढेको खण्डलाई फेरि पनि एकचोटि म तपाईँहरूको अगाडि राख्दैछु। त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ।
शुद्ध व्यवस्था जो परमेश्वरको वचन त्यसलाई हेर्दछ र त्यसैमा लागिरहन्छ। क्रिस्चियन भनेको यो, परमेश्वरलाई चिनेको विश्वासी भनेको यही हो। अनि यो दुईवटा काम गरिसकेपछि अनि सुनेर बिर्सिहाल्ने होइन। सुन्नको लागि मात्रै तपाईँ सेवामा यो पवित्र वेदीमा आउनुभएको होइन, तर काम गर्ने पनि हुन्छ। त्यसले, अरूले होइन, सुन्नेले मात्र होइन, काम गर्नेले चाहिँ आफूले गरेको काममा के पाउनेछ?
आशिष।
आशिष पाउनेछ। त्यस कारणले सुसमाचारको सेवा तपाईँ सबै मेरो कर्तव्य हो, तपाईँ अनि मेरो सबैको कर्तव्य हो। यो परमेश्वरको चाहना हो, यो परमेश्वरको वचनको शिक्षा हो, यो परमेश्वरले तपाईँहरू म हामी सबैको हृदयमा उहाँले राखिदिनु भएको छ। अब यो कुरो जानेर बुझेर निरन्तर रूपमा सुसमाचारको सेवा गरिरहने गरिरहने, मुखले बोलेर जीवनले जिएर सुसमाचारको सेवा गरिरहने त्यतातिर हृदय भएका विश्वासीहरूको जीवनमा परमेश्वरले के कस्ता आशिष दिनुहुन्छ त? केही पनि नगर्नेले केही पनि आशिष पाउँदैन। यो ढुक्क भएर बुझे हुन्छ। केही पनि नगर्नेले केही पनि आशिष पाउँदैन, लाथो जस्तो हुन्छ, सुकेको ओइलाको घाँस जो बाल्नलाई मात्रै काम लाग्छ। तर सुसमाचारको सेवा गर्ने विश्वासीले, हामीले यो पढिसक्यौँ, सुसमाचारको सेवा गर्ने विश्वासीले पहिलो आशिष के पाउँछ? ध्यान दिएर राम्रोसँग सुन्नुहोस्। सुसमाचारको सेवा गर्ने विश्वासीले मात्रै, तपाईँले नसोच्नुहोस् म चर्चमा गएको छु, सङ्गतिमा गएको छु, यो गरेको छु, त्यो गरेको छु, त्यस कारणले यो हुनुपर्छ। प्रभुसँग कहिले पनि वकिलले जस्तो बहस नगर्नुहोस्। प्रभुको वचनमा जे भनेको छ इमान्दारसँग त्यो तपाईँले गर्ने हो, मैले गर्ने हो, हाम्रो कर्तव्य त्यो हो। त्यस कारणले सुसमाचारको सेवा गर्ने हरेक प्रत्येक विश्वासीले सबभन्दा पहिलो आशिष के पाउँछ त भन्दा उसको जीवन यो प्रकारले परिवर्तन हुन्छ। रोमीको 12 अध्यायको 1 र 2 पद तपाईँले त्यहाँ राम्रोसँग हेर्नुहोस्। सुसमाचारको सेवा गर्ने विश्वासीको जीवन यो प्रकारले परिवर्तन हुन्छ, भित्रैदेखि यस प्रकारले परिवर्तन हुन्छ कि उसको जीवन बिस्तार बिस्तार ईश्वरीयतातिर बढ्दै जान्छ। ईश्वरीयतातिर कुरा बुझ्नु हो। तपाईँले दोस्रो कोरिन्थी 3 अध्यायको 15, 16, 17, 18 पढ्नुभयो भने त्यहाँ पनि लेखिएको छ, एक ज्योतिबाट अर्को ज्योतिमा सर्दै बढ्दै जानेछ भनेर त्यहाँ लेखिएको छ। त्यस कारणले सुसमाचारको सेवा गर्ने विश्वासी भनेको त्यही हो जसले आफ्नो विश्वासी जीवनलाई ईश्वरीयतातिर बढाउँदै लैजाने त्यो चाह राख्छ। त्यस कारणले सुसमाचारको सेवा गर्ने विश्वासीहरूले उनीहरूको जीवन मात्रै ईश्वरीयतातिर बढ्दै जान्छ। सुसमाचारको सेवामा वास्ता नगर्ने, मन नराख्ने, जानेर पनि सुनेर पनि बुझेर पनि केही पनि नगर्ने, आँखा चिम्लेर हात गोडा बाँधेर बस्ने विश्वासी संसारतिर बढ्दै जान्छ, संसारतिर फर्केर बढ्दै जान्छ। ब्याक टु the world, संसारतिर फर्केर जान्छ। ऊ जहाँबाट आएको त्यतैतिर उसको आचरण व्यवहार फर्केर जान्छ। याद गर्नुहोस्, तपाईँहरू सबैले यो कुरालाई राम्रोसँग तार्किक हिसाबले सोच्नुहोस् अनि तपाईँलाई बुझ्नको लागि सजिलो हुन्छ, तपाईँलाई बुझ्नको लागि सजिलो हुन्छ। त्यस कारणले तपाईँले यो अनुभव आफ्नो जीवनमा ईश्वरीयता, गडलिनेसलाई बढाउने हो, बलियो बनाउने हो, मजबुत बनाउने हो र तपाईँ ईश्वरीयतातिर, गडलिनेसतिर बढ्दै जाने हो भनेदेखि सुसमाचार सुनाउनुहोस्, सुसमाचार सुनाउनुहोस्, सुसमाचार सुनाउनुहोस्। सुसमाचार मात्र यस्तो एउटा सशक्त तपाईँलाई ईश्वरीयतातिर बढाउने तरिका हो, त्योभन्दा पनि सशक्त अर्को तरिका छैन। र अरू उपाय पनि हुन सक्छन् भन्ने तपाईँको तर्कले तपाईँलाई भनिराखेको होला। प्रार्थना छ, उपवास छ, अनि वचन पढाइ छ, सङ्गतिमा एक निरन्तर लीन भएर लागिरहने आदि इत्यादि। तर सुसमाचार चाहिँ सबैभन्दा सक्रिय र महत्त्वपूर्ण भूमिका खेल्ने तरिका हो। यो पहिलो तरिका, पहिलो आशिष। त्यस कारणले यदि तपाईँ कोही ईश्वरीयतातिर, तपाईँ गडलिनेसतिर, परमेश्वरतिर नजिक नजिक र अत्यन्तै नजिक हुन चाहनुहुन्छ भने सुसमाचार, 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 सुसमाचारको सेवा गर्ने हो, बोलेर र जीवन जिएर। सातवटा कुरा गर्नुपर्ने भएको हुनाले अनि यो कुरामा मात्रै हामी धेरै समय लगाउँदैनौँ।
अनि दोस्रो कुरा, जब तपाईँ सुसमाचार सुनाउँदै सुनाउँदै अगाडि बढ्दै जानुहुन्छ अनि तपाईँले मैले बुझ्नुपर्ने कुरा यही हो, बाइबलमा प्रभु यीशु ख्रीष्टले कहीँ पनि, परमेश्वरले कहीँ पनि केही पनि भन्नुभएको, यस प्रकारको कुरा भन्नुभएको छैन कि तिमीहरूले क्रिस्चियन धर्मको प्रचार गर, होइन। किनभने धर्मले उद्धार मुक्ति दिँदैन। हामीले प्रचार गर्ने ख्रीष्ट येशू प्रभुलाई हो। त्यसकारण जसले ख्रीष्ट येशू प्रभुलाई यसरी प्रचार गर्दै गर्दै निरन्तर रूपमा अनुकूल प्रतिकूल, मिल्दो नमिल्दो, सजिलो असजिलो, जसोसुकै अवस्था किन नहोस्, यसरी तपाईँ सुसमाचार प्रचार गर्दै गर्दै जाँदै अगाडि बढ्दै जानुहुन्छ भने तपाईँले दोस्रो आशिष के पाउनुहुन्छ भने मानिसको प्राण आत्मा शरीरको मूल्य महत्त्व कति ठुलो रहेछ। संसारमा कुनै पनि कुराभन्दा मानिसको प्राण आत्मा शरीरको मूल्य चाहिँ सबैभन्दा ठुलो छ, सबैभन्दा मूल्यवान छ, सबैभन्दा अनन्तसम्म रहिरहने कुरा हो। त्यस कारणले गर्दाखेरि यहाँनिर परमेश्वरको वचनमा यसरी लेखिएको छ, यो मर्कुसको 8 अध्यायको 37-38 मा पहिलो प्रश्न छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, मानिसलाई आफ्नो प्राणको सट्टामा के दिन सक्छ? मानिसलाई आफ्नो जीवन, आफ्नो प्राणको सट्टामा के चाहिँ दिन सक्छ? के पनि दिन सक्दैन। किनभने मानिसको प्राण जति ठुलो महत्त्वपूर्ण कुरा, मूल्यवान कुरा, यो मानिसको प्राणसँग तुलना गर्न लायकको कुरो संसारमा के पनि छैन। त्यसकारण संसारमा तपाईँले आँखाले देख्न सक्ने, मनले कल्पना गर्न सक्ने, तपाईँको मस्तिष्कले हिसाब गर्न सक्ने, चाहे जेसुकै कुरा किन नहोस्, ती सबै कुराभन्दा पनि उच्च र मूल्यवान कुरो, अतुलनीय रूपमा मूल्यवान कुरो चाहिँ मानिसको प्राण हो, मानिसको आत्मा हो। यसलाई बचाउने जिम्मा चाहिँ तपाईँलाई दिनुभएको छ। यसको महत्त्व तपाईँले बुझ्नुहुनेछ। दोस्रो प्रश्न, लुकाको सुसमाचारको 9 अध्यायमा तपाईँ यो देख्न सक्नुहुन्छ। सारा जगत प्राप्त गरेर, तपाईँले पढ्नु भएको छ, यो ठाउँ ठाउँमा बेला बेलामा सुन्नु भएको छ, सारा जगत प्राप्त गरेर आफैलाई चाहिँ नाश पार्छ, गुमाउँछ भने मानिसलाई के लाभ हुन्छ र? भनेपछि यो खण्ड, यो प्रश्नको जवाफ चाहिँ यही हो कि यो सारा विश्व ब्रह्माण्ड भन्दा पनि मूल्यवान ठुलो कुरो चाहिँ मानिसको प्राण हो। यो सारा संसारमा भएको कुरा त छोडिदिउँ, सारा संसारै भन्दा पनि, विश्व जगत ब्रह्माण्ड भन्दा पनि मूल्यवान कुरो चाहिँ एकजना मानिसको प्राण हो, एकजना मानिसको आत्मा हो। त्यसकारण यसको बचाउको लागि, उद्धार अनि मुक्तिको लागि सुसमाचार सुनाउने जिम्मा चाहिँ तपाईँको हो। यति ठुलो जिम्मेवारी तपाईँ अनि मलाई परमेश्वरले दिनुभएको छ। त्यसकारणले सुसमाचार सुनाउन थालेपछि बल्ल तपाईँ अनि मलाई अनुभूति हुन थाल्छ, त्यो मूल्य बुझ्न सजिलो हुँदै जान्छ कि एक व्यक्तिको प्राण आत्माको मूल्य कति ठुलो रहेछ। तेस्रो आशिष, अब यसमा अलिकति समय लगाउँछु भनेर मैले तपाईँलाई भनेको छु। अब तेस्रो चाहिँ अलिकति ध्यान दिएर राम्रोसँग विचार गरेर बुझ्नुहोस्। जसले सुसमाचार सुनाउनको लागि प्रयास गर्छ, मेहनत गर्छ, त्यतातिर हृदय राख्छ, उसले वास्तवमा नरक भनेको के हो, त्यसको खास अर्थ, वास्तविकता र सत्य त्यसले मात्रै बुझ्छ जसले सुसमाचार निरन्तर नियमित रूपमा बोलीद्वारा र जिएर सुनाउनको लागि ऊ यो सेवामा अगाडि बढ्छ। नरक भनेको धेरै मानिसको मनमा यो कल्पना हो भनेर भन्छन्। यहाँसम्म कि क्रिस्चियनहरू पनि यो तर्क गर्ने खालका मान्छेहरू छन्। नरक भनेको वास्तवमा केही पनि होइन, मान्छेलाई तर्साउनको लागि, यो ठुला ठाला मान्छेहरूले आफ्नो फाइदा लुट्नको लागि, नरकको डर देखाएर आफ्नो फाइदा लिनको लागि यो प्रकारको एउटा यो अवधारणा, यो कन्सेप्ट, यो आइडिया मात्रै हो। वास्तवमा यसको अस्तित्व, सत्यता केही पनि छैन, वास्तविक कुरा यो होइन भनेर तर्क गर्ने मान्छेहरू पनि छन्। तर प्रभुको वचनले के भन्छ, तपाईँ अनि मैले के बुझ्नुपर्छ यो विषयमा, अब त्यो तपाईँले राम्रोसँग बुझ्नुहुनेछ। यो लुका 16 अध्यायको 23-24 यसरी लेखिएको छ, नरकमा कठोर कष्ट भोगिरहेको बेला। यो भाषा जुन चाहिँ छ, जुन तरिकाले यहाँ शब्द प्रयोग गरिएको छ, त्यसबाट नरक भन्ने कुरा काल्पनिक हो भन्न मिल्दैन, सकिँदैन। नरकमा कष्ट भोगिरहेको बेला भनेपछि नरकको अस्तित्व निश्चित रूपमा निश्चित ठाउँमा छ। उसले नजर उठाएर हेरेर टाढामा अब्राहम र उनको साथमा लाजरसलाई देख्यो। अस्तित्वमा नभएको कुरालाई देख्न मिल्छ? सकिन्छ? जुन कुराको अस्तित्व छैन त्यसलाई देख्न सकिँदैन। जुन कुराको भौतिक अस्तित्व छ त्यसलाई मात्र देख्न सकिन्छ, छुन सकिन्छ, अनुभूति अनुभव गर्न सकिन्छ, फिल गर्न सकिन्छ। त्यस कारणले नरकको अस्तित्व छैन भन्न मिल्दैन। अनि उसले कराएर भने, हे पिता अब्राहम, ममाथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पामा पानी चोपेर मेरो जिब्रोलाई शीतल पारिदेओस्, किनकि म यस ज्वालामा भयङ्कर वेदना पाइराखेको छु। नरक भनेको के रहेछ? ज्वाला, आगोको ज्वाला, आगोको भट्टी। जहाँ मान्छे पर्छन् त्यहाँ के हुन्छ अरे? वेदना हुन्छ। अब यो भने के? अब यहाँ माथि पनि कठोर कष्ट भनेर लेखिएको छ, तल तल पनि ज्वालामा भयङ्कर वेदना मैले पाइराखेको छु आदि इत्यादि भनेको छ। त्यसकारण म तपाईँलाई एक दुईवटा चित्र देखाएर बुझाउँछु। अनि यो चित्र चाहिँ मैले बनाएको चित्र होइन, वैज्ञानिकहरूले धेरै लामो अध्ययन अनुसन्धानपछि कोरेको चित्र हो यो। अनि यो चित्रको बारेमा बताउनु अघि तपाईँलाई एक दुईवटा कुराहरू बताउनु पर्छ। त्यो चाहिँ के भने नरक अथवा यो पृथ्वीको पिँध अथवा अङ्ग्रेजीमा भन्दाखेरि सेन्टर अफ the अर्थ भनेर भन्छ। यो पृथ्वीको केन्द्रीय भागमा भित्र मुनि भित्र जाँदाखेरि चाहिँ तल खास कोर भनेर भन्छ, म्यान्टल पनि भन्छ। भूगोल पढ्ने विद्यार्थीहरू, यो भूगर्भशास्त्र पढ्ने विद्यार्थीहरूलाई पनि यो ज्ञान आधारभूत रूपमा थोरै थोरै हुन्छ। अनि त्यहाँ चाहिँ सबभन्दा भयङ्कर तापक्रम हुन्छ। तपाईँलाई थाहा छ, वैज्ञानिकहरूले भूगर्भशास्त्रीहरूले पत्ता लगाए बमोजिम त्यहाँ 10,000 डिग्री फारेनहाइट अथवा 5500 डिग्री सेल्सियसको तापक्रम हुन्छ अरे। कुरा बुझ्नु हो? त्यो भित्र अहिले छ। त्यस कारणले तपाईँहरूले यो जब यो भुइँ खनेर इनार खन्नेहरू भित्र भित्र जाँदाखेरि तात्दै आउँछ, सुन्नु भएको छ? अनि ग्यास आउँछ, मान्छे मरेको पत्र पत्रिकामा सुन्नु भएको छ नि, हो कि होइन? हो हो। त्यस कारण अब तपाईँ अनि मैले यो साधारण ज्ञानको आधारमा पनि हामीले बुझ्न पर्ने हुन्छ, परमेश्वरको वचन सत्य छ। आमेन। परमेश्वरको वचन सत्य छ। अब हेर्नुहोस्, यो खालको ज्वाला, यो खालको आगोको भट्टी, यो खालको आगोको शक्ति कहाँबाट आउँछ त? त्यसको स्रोत के हो? कहाँबाट उत्पन्न हुन्छ? अहिले त्यो कहाँ छ? के कस्तो अवस्थामा छ? म तपाईँलाई त्यसको पनि जानकारी गराउँछु। अनि यो जानकारी तपाईँले तर्साउनुको लागि होइन, सुसमाचारमा हामी अगाडि बढ्नुपर्छ भनेर बुझ्नको लागि हो। किनभने हरेक मानिसको प्राण आत्माको महत्त्व सारा स्वर्ग पृथ्वीभन्दा पनि ठुलो छ भन्ने कुरा हामी तपाईँले बुझिसकेका छौँ। अब राम्रोसँग हेर्नुहोस्, यो प्रकाश 20:15 पनि के भनेको छ अरे? अग्निकुण्ड अथवा आगोको भट्टी भनेर लेखिएको छ, आगोको भट्टी। अनि यसको अस्तित्व छ भन्ने कुरा म अहिले तपाईँलाई प्रमाणित गरेर देखाउँदैछु। राम्रोसँग हेर्नुहोस्। अनि यो चाहिँ अङ्ग्रेजीमा लेखिएको छ, यो जस्तो छ त्यस्तै मैले कपी गरेर ल्याएको हुँ। अनि यो तपाईँले धेरै अङ्ग्रेजी अक्षरको वास्ता नगर्नुहोस्, अहिले यो चित्रलाई मात्रै ध्यान दिनुहोस्। यो चित्रमा कति तह छ? 1 2 3 4 तह छ, देख्नुभयो? 4 तह छ। अनि एक तह र अर्को तहको बिचमा 5 देखि 35 किलोमिटरको दूरी छ। कुरा बुझ्नु, 5 देखि 35 किलोमिटरको दूरी छ एक तहबाट अर्को तहमा। अनि यो सेतो भाग जो देख्नुभयो नि बिचमा हो, त्यो चाहिँ सबभन्दा बढी तातो ठाउँ हो, 5500 डिग्री सेल्सियस। 40, 45, 50, 55 डिग्री पुगेपछि पानी उम्लिन्छ। अनि उम्लेको पानीमा हात गोडा मान्छे पऱ्यो भने गइहाल्छ, सक्यो। अब यो चाहिँ कति डिग्री अरे त्यहाँ? 5500 डिग्री सेल्सियस तापक्रम अथवा 10,000 डिग्री फारेनहाइट छ। अनि यो कसरी यो तातो भयो त? यो कसरी तातो भयो? तपाईँले ज्वालामुखी फुटेको देख्नु भएको छ टिभीमा, यो पनि यही हो। त्यो ज्वालामुखीले पनि यही कुरा प्रमाणित गर्छ। ज्वालामुखीले यही कुरा प्रमाणित गर्छ कि पिँधमा यो संसारको पिँधभित्र, पृथ्वीको भित्री भाग चाहिँ एकदम तातो छ, सबै कुरा पग्लेर रहेको, उम्लेर रहेको अवस्थामा छ। त्यसकारण ज्वालामुखी फुट्दाखेरि देख्नु भएको छ नि, तपाईँले के हुन्छ? हो, त्यस्तो अवस्थामा मान्छे पर्छ। अब कसरी यो ज्वाला, यो अग्निकुण्ड कसरी बन्यो त, बन्छ त? यो नरक भनेर हामीले बाइबलले भनेको छ, हामी मान्दछौँ। पहिलो कारण कसरी बन्दो रहेछ त भन्दा ध्यान दिएर सुन्नुहोस्। कतिलाई बुझ्न गाह्रो होला, तपाईँको घरेलु सङ्गतिमा आउने अगुवाहरूसँग पनि यो अस्ति शनिबार फलाना यो भने के हो भनेर सोध्नुहोस्, उहाँहरूसँग पनि सोध्न सक्नुहुन्छ। अनि तपाईँहरू कतिलाई यो आजको वचनको यो पावर पोइन्ट स्लाइड्सहरू चाहनुहुन्छ भने हाम्रो अफिसमा सम्पर्क गरेर लिनुभए पनि हुन्छ। त्यो पहिलो कारण तरिका, वैज्ञानिक तरिका चाहिँ त्यो आगोको ज्वाला अथवा त्यो अग्निकुण्डको निर्माण कसरी भयो, त्यो अग्निकुण्डको उत्पत्ति कसरी भयो, त्यो अग्निकुण्डको त्यो ज्वाला कसरी अहिले पनि अस्तित्वमा छ, कुन कारणले भन्दाखेरि पहिलो कारण पृथ्वी बन्दाखेरि उल्काहरू भनेर हामी भन्छौँ, अनि अङ्ग्रेजीमा चाहिँ मेटेरियट्स र यो कमेट्स भनेर भन्छ। यो आकाश माथि आकाशमा भएका, शून्यता स्पेसमा भएका विभिन्न खालका साना साना ग्रह, उपग्रह, ढुङ्गा जस्ता वस्तुहरू एक आपसमा ठोक्किँदाखेरि, घर्षण हुँदाखेरि तपाईँलाई थाहा छ शक्ति उत्पन्न हुन्छ, आगो बल्छ। सलाई कोर्ने त्यही नियममा आधारित बनेर बनाएको हो यो। त्यहाँ कुनै पनि कुरा यसरी तपाईँ हात मार्नुहोस् त, जाडोमा मान्छेले हात किन मार्छ? यसो यसो गर्छ, यसो यसो किन गर्छ? तताउनलाई हो। त्यस कारण जहाँनिर घर्षण गर्छ, घर्षण हुन्छ, फ्रिक्सन हुन्छ, त्यहाँनिर आगो उत्पन्न हुन्छ। प्राचीन कालका मान्छेहरूले आगो कसरी बाल्थे? ढुङ्गा जुदाएर, हो कि होइन? हो, ढुङ्गा जुदाएर हो। त्यस कारणले गर्दाखेरि यो, त्यस कारण त्यति बेला त्यसरी जुन पृथ्वी बन्यो हो, त्यो चाहिँ भित्री भागमा अझ पनि कायमै छ पहिलो। अनि रेडियोधर्मी अथवा भनौँ रेडियो एक्टिभिटी भनेर भन्छ। अनि यो पृथ्वीको भित्री भागमा रहेका कतिपय कुराहरू एकदम निकल जस्ता एकदमै हेभी असाध्यै गह्रौँ वस्तुहरू चाहिँ पृथ्वीको केन्द्रीय भागमा धेरै मात्रामा छ। अनि त्यो पग्लिन्छ, कुहिन्छ, खिन्छ, पग्लिन्छ। त्यो पग्लिँदाखेरि चाहिँ आगो उत्पन्न हुन्छ। कुरा बुझ्नुभयो? आगो उत्पन्न हुन्छ। अनि त्यो कारणले हो यति धेरै यो खालको यो अग्निकुण्ड त्यहाँनिर बन्नु अथवा त्यो अस्तित्वमा भइरहनु। तेस्रो कारण के हो त भन्दाखेरि राम्रोसँग तेस्रो कारणलाई ध्यान दिएर सुन्नुहोस्। त्यहाँ हेर्नुभन्दा मेरो कुरा सुन्नुभयो भने तपाईँलाई बुझ्न सजिलो हुन्छ। तेस्रो कारण चाहिँ के हो भन्नुहुन्छ भने पृथ्वी चलायमान छ, त्यस कारणले भुइँचालो आउँछ, होइन? पृथ्वी चलायमान छ। तपाईँलाई थाहा छ हाम्रो यो इन्डियन सबकन्टिनेन्ट भन्छ, यो नेपाल र भारत चाहिँ बिस्तारै उत्तरतिर सर्दै सर्दै छ। त्यस कारणले भुइँचालो जाने प्रक्रिया चाहिँ कारण चाहिँ यो विभिन्न कारणहरू मध्ये यो पनि हो। अनि यो हिमालको उचाइ पनि बिस्तारै के अरे हरेक वर्षको 2-3 सेन्टिमिटरको हिसाबले चाहिँ उचाइ पनि बढ्दैछ। भन्नुको अर्थ उताबाट बढ्दै आउँदैछ, यता धेसिँदैछ अनि माथि हाइट बढ्छ। यो पिठोको, मुछेको पिठोको डल्ला जुदाउनुहोस्, त्यस्तै हुन्छ, हो कि होइन? एकातिर निस्किन्छ नि, हो त्यस्तै हो। अब यो आगोको कुण्ड कसरी बनेको छ त भन्दाखेरि यो प्रकारले यो पृथ्वीको गर्भभित्र, पृथ्वीको केन्द्रतिर गुरुत्वाकर्षण अथवा तपाईँ जेसुकै माथि फाल्नुहोस् तल भुइँतिर खस्ने हाम्रो के भन्छ त्यस्तो खालको प्राकृतिक नियम छ, त्यसलाई गुरुत्वाकर्षण ग्राभिटी भनेर भन्छ। अनि यो चाहिँ हामीले देखे बुझे जस्तो सरल र साधारण नियम यसको पछाडि छैन। यसको पछाडि ठुलो अत्यन्तै महत्त्वपूर्ण नियम छ। त्यो चाहिँ के हो भने यो पृथ्वीको केन्द्रले सबै कुरा आफूतिर तान्न खोज्छ, जहिले पनि त्यो गुरुत्वाकर्षणको कारणले आफूतिर तान्न खोज्छ। हो, तान्दाखेरि के हुन्छ त भने ध्यान दिएर सुन्नुहोस् है। यो बाइबलमा लेखिएको, परमेश्वरको वचनमा लेखिएको कुरो विज्ञानले कसरी पुरा गरिदिएको छ, विज्ञानले कसरी प्रमाणित गरिदिएको छ भन्ने कुरा यहाँबाट पनि तपाईँले बुझ्न सजिलो हो। पृथ्वीको केन्द्रले सबै कुरा आफूतिर खिच्छ, तान्छ। तान्ने क्रममा कुनै वस्तुको गति चाल अलि बढी हुन्छ, कुनै वस्तु अलि लोसे हुन्छ, ढिलो हुन्छ। त्यसो हुँदाखेरि के हुन्छ, एक वस्तु अर्कोसित के हुन्छ, रगडिन्छ, हो कि होइन? हो, चल्ने क्रममा रगडिन्छ। हो, अब मैले अघि नै भनेको कुरालाई फेरि फर्काएर सम्झिनुहोस्। रगड्दाखेरि के निस्किन्छ अरे? फ्रिक्सन हुँदाखेरि के निस्किन्छ? आगो निस्किन्छ। हो, त्यो प्रक्रिया चाहिँ पृथ्वीको केन्द्रीय भागमा भित्र एकदम चर्को रूपमा अहिले पनि चलिराखेको छ। हो, त्यस्तो ठाउँमा मानिस बस्न पर्छ। ख्रीष्ट येशूलाई आफ्नो मुक्तिदाता र प्रभु भनेर ग्रहण नगरेका मानिसहरू त्यस्तो ठाउँमा बस्नुपर्छ। अनि लाजरसले के भन्यो अरे? माथि आँखा उठाएर हेर्दाखेरि उसले के देख्यो अरे? धनी मान्छे आगोको भट्टीमा त्यसरी बसिरहेको उसले देख्यो। अनि त्यस कारणले उसले के गर्यो? सहन सकेन। अनि उसले के भन्यो लाजरसलाई? औँला पानीमा डुबाएर औँलामा जति पानी आउँछ त्यो मेरो मुखमा हालिदिँदाखेरि कति शीतल हुन्थ्यो मलाई। मान्छे कति तडपिन्छ त्यो आगोको भट्टीमा पर्दा। हो, यसबाट, यस्तो अवस्थाबाट जोगाउने, बचाउने, उद्धार मुक्ति दिलाउने सेवाको कामको जिम्मा तपाईँ म हरेकलाई परमेश्वरले दिनुभएको छ। त्यस कारणले सुसमाचारको सेवा गर्नाले एकजना मानिसलाई यो खालको नरकको भट्टीबाट बचाउने सेवा हो। त्यसकारण तपाईँले आफ्नो छोराहरूलाई सम्झिनुहोस् यति बेला जतिले प्रभुलाई पाउनु भएको छैन। त्यसकारणले तपाईँले आफ्नो बुहारीहरूलाई सम्झिनुहोस्, छोरीहरूलाई सम्झिनुहोस्, ज्वाइँ नाता नातिनीहरूलाई सम्झिनुहोस्, आफन्तहरूलाई सम्झिनुहोस्। यदि तपाईँले अहिले नै सङ्गी साथीहरूलाई, छिमेकीहरूलाई, आफन्तहरूलाई, तपाईँले जसलाई माया गर्नुहुन्छ उनीहरूलाई गएर अहिले नै सुसमाचार सुनाएर उद्धार गर्ने काम सेवामा लाग्नुभयो भने उनीहरू सबै यस्तो खालको अवस्थामा जान्छन्, सबै जान्छन्। तपाईँ त्यति बेला रोएर पनि हुँदैन, कराएर पनि हुँदैन, घुस खुवाएर पनि हुँदैन। जे गर्नु छ अहिले नै गर्नु पर्यो। सुसमाचारको सेवाले नरकको सत्यतालाई, वास्तविकतालाई स्पष्टसँग छर्लङ्गसँग बुझ्नलाई तपाईँलाई सहायता अनि मद्दत गर्छ। अब चौथो कुरा, तेस्रो कुरा सकियो। अब चौथो कुरा, सुसमाचारको सेवा तपाईँ जतिले गर्नुहुन्छ त्यति मात्रै परमेश्वरको बुद्धिमान सन्तान बन्ने प्रक्रियातिर तपाईँ अगाडि बढ्दै जानुहुन्छ। परमेश्वरको बुद्धिमान सन्तान बन्ने हो भने, परमेश्वरको बुद्धिमान छोराछोरीहरू बन्ने हो भने तपाईँले अब सुसमाचारको सेवा गर्नै पर्छ। यो विकल्प होइन। मलाई यो खान मन लाग्दैन त्यसकारण यो खान्छु, त्यो होइन। उद्धार मुक्तिको लागि सुसमाचार मात्रै उपाय छ, अरू संसारमा कुनै पनि उपाय छैन। त्यसकारणले दानियलले के भन्छ? बुद्धिमानहरू आकाशको चमक जस्तै र धेरैलाई धार्मिकतामा डोर्याउनेहरू चाहिँ ताराहरू जस्तै सदा सर्वदै चम्किरहनेछन्। सुसमाचारको सेवा गर्ने मानिसहरू परमेश्वरको नजरमा बुद्धिमान मान्छे हुन्छन्, संसारको नजरमा मूर्ख हुन्छन्। किनभने संसारले हेर्ने दृष्टिकोण, बुझ्ने दृष्टिकोण, व्याख्या विश्लेषण गर्ने दृष्टिकोण र परमेश्वरले हेर्ने, बुझ्ने र विश्लेषण गर्ने दृष्टिकोण ठ्याक्कै उल्टो छ। सुसमाचारको सेवा गर्नेहरूलाई परमेश्वरले संसारको सबैभन्दा बुद्धिमान मानिसको रूपमा हेर्नुहुन्छ भने संसारका मान्छेहरूले पहिलो कोरिन्थी 1 अध्यायको 18 देखि तल पढ्दै जानुभयो भने संसारको सबैभन्दा मूर्ख मान्छे भन्छन् अरे। अनि पावलले के भन्छ? त्यही मूर्खताद्वारा, त्यही संसारले मलाई हेर्ने मूर्खताद्वारा म चाहिँ परमेश्वरको नजरमा बुद्धिमान ठहरिएको छु। हालेलुया। संसारले हामीलाई हेर्ने भन्ने मूर्खताद्वारा नै परमेश्वरको नजरमा म चाहिँ के ठहरिएको छु? बुद्धिमान ठहरिएको छु। त्यसकारण परमेश्वरको नजरमा बुद्धिमान ठहरिन देखिन चाहनुहुन्छ र दानियलको पुस्तकमा यो खण्डमा लेखिए जस्तै तपाईँ तारा जस्तै चम्किन चाहनुहुन्छ भने अब तपाईँ ढिला सुस्ती नगर्नुहोस्। सुसमाचारको सेवा निरन्तर अविरल रूपमा गर्दै जानुहोस्, गर्दै जानुहोस्, गर्दै जानुहोस्। किनभने यो शरीरमा प्राण छौन्जेल मात्र गर्न सकिने र मिल्ने कुरा हो, त्यसपछि केही पनि गर्न सकिँदैन। त्यस कारणले परमेश्वरको नजरमा बुद्धिमान मानिस को हो? सुसमाचारको सेवा गर्ने मानिस हो। सुसमाचारको सेवा गर्ने मानिसले पाउने आशिष परमेश्वरको नजरमा बुद्धिमान ठहरिने हो। पाँचौं आशिष, जसले सुसमाचारको सेवा गर्छ, जसले सुसमाचारको सेवा गर्छ, अनि पाँचौं आशिष त्यस्तो खालको विश्वासीले के पाउँछ त भन्दाखेरि केही नगर्नेले भन्दा, परमेश्वरको निम्ति के पनि नगर्ने मान्छेले भन्दा सुसमाचारको सेवा गर्ने मान्छेलाई परमेश्वरले धेरै अनन्तसम्म रहिरहने इनाम दिनुहुन्छ। अनन्तसम्म रहिरहने धेरै इनाम परमेश्वरले सुसमाचारको सेवा गर्नेलाई नै दिनुहुन्छ, अरूलाई दिनुहुन्न। परमेश्वरबाट पाउने इनाम परमेश्वरसँग कुस्ती खेलेर होइन, परमेश्वरबाट पाउने इनाम परमेश्वरलाई फकाएर होइन, परमेश्वरबाट पाउने इनाम चुक्ली गरेर चाप्लुसी गरेर होइन, इमान्दारसँग सुसमाचारको सेवा गर्नेहरूले मात्रै परमेश्वरबाटको सही र अनन्तको इनाम पाउँछन्। यसका लागि तालिम लिनुपर्छ, पढेको हुनुपर्छ, विद्वान हुनुपर्छ, बुद्धिजीवी हुनुपर्छ, खरर वचनबाट बोल्न सिकाउन जान्नुपर्छ, बाटो हुनुपर्छ, सबै कुरालाई ठ्याकठ्याक मिलाएर जान्नुपर्छ भन्ने कुरा होइन। तपाईँको मुखले प्रभु येशू ख्रीष्टमा मात्रै उद्धार मुक्ति पाइन्छ भनेर जसलाई भन्नुहुन्छ त्यही हो सुसमाचार। यो कुरालाई अब नरोक्नुहोस्, बढाउनुहोस्। किनभने मत्ती 25:23 मा परमेश्वरको वचनमा यसरी लेखिएको छ, त्यसका मालिकले त्यसलाई भने स्याबास, असल र विश्वासी नोकर। काम गर्ने मात्रै असल र विश्वासी हुन्छ, काम नगर्ने, सुसमाचारको सेवा नगर्ने मान्छे असल र विश्वासी हुँदैन। यो विश्वासी भनेको चाहिँ ख्रीष्ट येशूलाई विश्वास गरेको विश्वासी भने होइन, विश्वासयोग्य भनेको, आफ्नै सेवाको काममा विश्वासयोग्य भनेको हो। त्यस कारणले गर्दा तपाईँ अनि मैले परमेश्वरबाट यस्तो खालको अनन्तसम्म रहिरहने इनाम पाउने हो भने अब सुसमाचारको सेवा गर्न पर्छ। अनि परमेश्वरले के भनेर प्रतिज्ञा गर्नुहुन्छ? त्यस्तो खालको विश्वासयोग्य र इमान्दार सुसमाचारको सेवा गर्ने विश्वासी म सँगसँगै के हुन्छ रे? खुसी हुन्छ। परमेश्वर सँगसँगै खुसी हुन पाउने विश्वासी त्यही हो जसले सुसमाचारको सेवा गर्छ। यो कुरालाई तपाईँ अनि मैले बुझ्न पर्छ। अनि त्यस्तै गरिकन अर्को एउटा खण्डमा पढ्यौँ भनेदेखि यहाँ यस्तो लेखिएको छ, स्थिर र अटल रहो प्रभुको काममा सधैँ। कसको काममा? तपाईँको मेरो पेटको काममा भने होइन यो। कसको काममा? प्रभुको काममा। प्रभुको काम भनेको के हो? आजको सन्दर्भ अनुसार सुसमाचारको सेवाको काम। अब तपाईँले सोच्नुहोस्, तपाईँले 24 घण्टा कसरी बिताउनुहुन्छ? पेटको सेवा गरेर हो कि प्रभुको सेवा गरेर हो? आफ्नो नाम कमाउन हो कि दाम कमाउन हो? यदि तपाईँले आफ्नो नाम र दाम कमाउनको लागि मात्रै आफ्नो सम्पूर्ण जीवन समय खर्च गर्नुभएको छ भने परमेश्वर कहाँ जाँदा तपाईँले केही पनि पाउनुहुन्न। यो मैले भने होइन, परमेश्वरको वचनले भनेको कुरा हो। तपाईँले केही पनि पाउनुहुन्न। तपाईँले जसलाई संसारमा हुँदाखेरि झुत्रे झाम्रे हेपेको, एकदम हेपिएको, होचिएको देख्नुहुन्छ, उसले जब यदि सुसमाचारको सेवा गरिराखेको थियो संसारमा हुँदाखेरि भने तपाईँ यहाँ संसारमा ठाटबाट र मान प्रतिष्ठाका साथ फुर्ती र इज्जतका साथ बस्नुभयो, तर कहिले पनि सुसमाचारको सेवा गर्नु भएन, एउटा पनि आत्मा बचाउनु भएन भने परमेश्वर कहाँ स्वर्गमा जाँदाखेरि तपाईँले जसलाई संसारमा हेला गर्नुभयो, हेप्नुभयो, वास्ता गर्नु भएन, ऊ चाहिँ परमेश्वरसँगै अत्यन्त आदरणीय र उच्च स्थानमा बसेको हुन्छ। तपाईँ चाहिँ सबभन्दा पिँधमा, तपाईँ चाहिँ सबभन्दा पिँधमा, तपाईँ चाहिँ सबभन्दा तुच्छ ठाउँमा, तपाईँ चाहिँ सबभन्दा तल्लो ठाउँमा। संसारको नियम, बुद्धि ज्ञान र विश्लेषण परमेश्वर कहाँ ठ्याक्क उल्टा हुन्छ। त्यस कारणले सुसमाचारको सेवा गर्ने मानिसले मात्रै परमेश्वर सँगसँगै बसेर परमेश्वरले दिनुहुने इनामलाई उसले पाउँछ। त्यस कारणले गर्दा प्रभुको वचनमा के लेखिएको छ? बढ्दै जाओ। दिनमा एकजनालाई मात्रै सुनाउने तपाईँको आदत बानी छ भने अब बढ्दै जानु, बढाउँदै लैजान पर्यो। किनकि तिमीहरू जान्दछौ, के जान्दछौ रे? प्रभुमा तिमीहरूको, सबैले भन्नुहोस्, प्रभुमा तिमीहरूको के रे? परिश्रम व्यर्थमा जाँदैन। प्रभुमा, याद गर्नुहोस् है, तपाईँको मुखको लागि, अनुहारको लागि, पेटको लागि, ज्यानको लागि, भविष्यको लागि होइन, प्रभुको लागि गरेको सेवाको इनाम चाहिँ तपाईले परमेश्वरमा पाउनुहुन्छ। छैटौं आशिष, सुसमाचारको सेवा गर्ने विश्वासीले परमेश्वरबाट पाउने छैटौं आशिष के हो त भन्दाखेरि परमेश्वरको लागि गरेका कामहरू मात्रै अनन्तसम्म रहन्छ। तपाईले आफ्नो निम्ति, संसारको निम्ति गर्नुभएका कुनै पनि काम कुराहरूले तपाईलाई स्वर्गमा साथ दिँदैन। स्वर्गमा तपाईले त्यसको उपभोग, अनुभव, इनाम, आशिष पाउनुहुन्न। तपाईले जे जति कुरा आफ्नो निम्ति गर्नुभयो, जे जति कुरा संसारको निम्ति भनेर गर्नुभयो, नाम कमाउनु भयो होला, पत्र पत्रिकामा तपाईँको नाम आयो होला, हेडलाइनमा, टिभीमा तपाईँको नाम आयो होला, प्रचार गर्यो होला, फलानाले यस्तो गर्यो उस्तो गर्यो, तर परमेश्वरको निम्ति के गर्नुभयो? परमेश्वरको निम्ति के गर्नुभयो? त्यस कारण यहाँनिर स्पष्ट रूपमा लेखिएको छ, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति थुपार। हो हो, खोइ बोल्नु भएन त। आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति थुपार हो के हो? नथुपार। अब लगेर आगो लाउनुहोस् पैसाको बिटोमा भने होइन नि, फेरि लगेर होइन, जहाँ किरा र किराले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्, तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा किराले नष्ट पार्दैन र चोरले पनि चोर्दैन। त्यो भनेको के? परमेश्वरको सेवा गर। स्वर्गमा धन सम्पत्ति थुपार भनेको संसारमा हुँदै, शरीरमा हुँदै, तपाईँको आँखाले काम गरुन्जेल, तपाईँको हात गोडाले काम गरुन्जेल, तपाईँको दिमाग मस्तिष्कले काम गरुन्जेल नै परमेश्वरको सेवा गर। अनि तपाईँले जति पनि परमेश्वरको सेवा गर्नुभएको छ त्यसको इनाम स्वर्गमा थुप्रिँदै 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 जान्छ। तपाईँले जति संसारमा आफ्नो निम्ति र संसारको निम्ति गर्नुभयो, त्यहाँ माथि गइसकेपछि केही पनि पाउनुहुन्न, तपाईँले देख्नु पनि हुन्न। त्यो त तपाईँको दिमागको कल्पनामा पनि आउँदैन, किनभने ती संसारको निम्ति गरिएका थिए। संसारलाई छोड्दा ती सबै कुरा छोडेर जानुपर्छ, छोडेर जानुपर्छ। त्यसकारण परमेश्वरको निम्ति गर्नुहोस्। अनि यहाँ यो परमेश्वरको वचनमा मत्तीको 6 अध्यायमा लेखिएको कुरा हो यो। त्यस कारणले तपाईँको कलसीको 3 अध्यायमा पनि लेखिएको छ, हाम्रो मन कतातिर होस् रे? माथितिर होस्, ख्रिस्ट येशूतिर होस्, जहाँनिर स्वर्गतिर होस्, माथि होस्, जहाँनिर ख्रिस्ट येशू प्रभु बस्नुहुन्छ। त्यसकारण विश्वासी भनेको फिलिपीको पुस्तकमा पनि लेखिएको छ, प्रभुका मान्छेहरू भनेको तिनै हुन् जो संसारमा शरीरमा छन्, तर उनीहरू संसारका होइनन्। उनीहरू संसारका होइनन्, कहाँका हुन्? स्वर्गका नागरिकहरू हुन्। हालेलुया। तपाईँहरू सबै स्वर्गका नागरिक भइसक्नु भएको छ जतिले ख्रिस्ट येशू प्रभुलाई ग्रहण गर्नु भएको छ। त्यसकारण तपाईँको मन संसारका कुरामा होइन, जहाँ आफ्नो नागरिकता छ त्यहीँतिर हुनुपर्छ, होइन? जहाँ आफ्नो नागरिकता छ त्यहीँतिर हुनुपर्छ। त्यसकारणले सुसमाचारको सेवा गरौँ। सुसमाचारको सेवा गरेर स्वर्गमा धन सम्पत्ति थुपारौँ, आत्मा बचाउने सेवा गरौँ। अन्तिम थुप्रै छन्, तर सातवटा कुरा मात्रै तपाईँहरूको अगाडि मैले ल्याएको छु। सातौं तथा आजको लागि हामीले हेर्न लागेको परमेश्वरले सुसमाचारको सेवा गर्नेहरूलाई दिनुहुने आशिष चाहिँ के हो त भन्दा, यो परमेश्वरको वचन पढ्ने र राम्रोसँग बुझेकोले मात्रै बुझ्न सक्छ। प्रभु येशू ख्रीष्टले मण्डलीलाई उठाएर लैजानु हुँदैछ। प्रभु येशू ख्रीष्टले मण्डलीलाई उठाएर लैजानु हुँदैछ र मण्डलीलाई उठाएर लगिसक्नु भएपछि, मण्डलीलाई उहाँले उठाएर लगिसक्नु भएपछि परमेश्वरले यस्तो समय ल्याउनु हुनेछ, उहाँलाई प्रेम गर्ने, उहाँको सेवा गरेका मानिसहरूलाई संसारमा राज्य गर्ने अधिकार दिनुहुन्छ। संसारलाई राज्य गर्ने, संसारमा शासन चलाउने मान्छे सबै यिनै हुन्। कुरा बुझ्नुभयो? यिनै हुन्। परमेश्वरको निम्ति जिएर परमेश्वरको निम्ति सेवा गर्नेतिर आफ्नो मन लगाएका मान्छेहरूलाई जब परमेश्वरको राज्य संसारमा आउँछ, तपाईँ अनि मैले नै सारा संसारलाई राज्य गर्नेछ। परमेश्वरको सेवा गर्ने मान्छेहरू मात्रै, अरूले होइन।
त्यस कारणले यहाँनिर यसरी लेखिएको छ, एक दुईवटा थप अरू खण्डहरू पनि म तपाईँलाई सुनाउँदैछु। राम्रोसँग ध्यान दिएर प्रभुको वचनलाई बुझ्नुहोस्। सन्तहरूले संसारको न्याय गर्छन्, बुझ्नुभयो? कसले? सन्तहरू ख्रीष्ट येशू प्रभुलाई विश्वास गरेर उद्धार मुक्ति पाएर प्रभु येशूको निम्ति जिउने मानिसहरूलाई सन्त भनिएको हो। सन्त भनेको पवित्र जनहरू भनिएको हो। उहाँको सेवाको निम्ति बोलाइएका मानिसहरू भनिएको हो सन्त भनेको। गेरुवा वस्त्र लाएर खरानी धसेर कुनामा चुप लाएर लुकेर बस्ने भने होइन सन्त भने। परमेश्वरको सेवाको निम्ति बोलाइएका, उहाँको निम्ति पवित्र जीवन जिउने र उहाँको सेवा गरेर जिउने भनेको हो सन्त भनेको। त्यस कारणले सन्तहरूले संसारको के गर्छन्? न्याय गर्छन्। त्यसकारण अहिले तपाईँको धन, मान, इज्जत, बुद्धि जस्तो सुकै होस्, शरीरको अवस्था, घरको अवस्था, तपाईँको व्यवसायको अवस्था जस्तो सुकै किन नहोस्, तपाईँको खेतबारी गाईबस्तुको अवस्था जस्तो सुकै किन नहोस्, तर तपाईँलाई परमेश्वरले संसारको न्याय गर्ने मानिसहरू तुल्याउँदै हुनुहुन्छ। हालेलुया। संसारको न्याय गर्ने मानिसहरू तपाईँ र म नै हुँदैछौँ। यसको निम्ति उहाँको सेवा गर्दै अगाडि बढ्नु पर्यो। यसको निम्ति उहाँको सेवा गर्दै अगाडि बढ्नु पर्यो। अनि यो कुरा तपाईँलाई मलाई विश्वस्त तुल्याउनको निम्ति यसरी लेखिएको छ, के तिमीहरूलाई थाहा छैन? यो कुरा तिमीहरूले यतिन्जेलसम्म त बुझिसक्नु पर्थ्यो, बुझेको भए उहाँको सेवा गर्नु पर्थ्यो। तिमीहरूले बुझेका पनि छैनौ, त्यस कारणले सेवा पनि गरेका छैनौ। यति ठुलो कुरा संसारको न्याय गर्ने अधिकार हामी तपाईँलाई परमेश्वरले दिँदै हुनुहुन्छ। सानाभन्दा साना मुद्दाहरू छिन्न आदि आदि तिमीहरू संसारका मान्छेहरू कहाँ जान्छौ? त्यसकारण अन्तमा भनिएको छ हामी स्वर्गदूतहरूको न्याय गर्छौँ। उसो भए यस जीवनमा हुने कुरा ठुला हुन् र होइन? यस जीवनमा हुने कुरा ठुला होइन। प्रकाशको 2 अध्यायको 26-27 पनि यसरी लेखिएको छ, जसले जित्छ प्रभुको सेवा गरेर र मेरा कामहरूलाई आखिरीसम्म कायम राख्छ, मेरा कामहरूलाई, सुसमाचारको सेवाको कामलाई, त्यसलाई म जाति जातिमाथि के दिन्छु? अधिकार दिन्छु। म त्यसलाई संसारका सम्पूर्ण जात जातिका मानिसहरूमाथि अधिकार दिन्छु। संसारमा हजारौँ जात जातिका मान्छेहरू छन्, तपाईँ हामीभन्दा धेरै विद्वान बुद्धिजीवी छन्, तपाईँहरू हामीहरूभन्दा धेरै धनी मान्छेहरू छन्, तपाईँ र मभन्दा धेरै सिपालु मान्छेहरू छन्, चनाखा मान्छेहरू छन्, संसारलाई हल्लाउने मान्छेहरू छन्। तर जतिले उहाँको सेवा गर्छ उनीहरूले मात्रै तिनीहरूमाथि पनि राज्य गर्नेछन्। जतिले उहाँको सेवा गर्छन् इमान्दार र निष्ठापूर्वक, उनीहरूले ती सबै मान्छेहरूमाथि अधिकार पाउनेछन्। त्यसकारण यो कुरालाई तपाईँले राम्रोसँग बुझ्न पर्यो। यो कुरालाई तपाईँले बडा राम्रोसँग बुझ्न पर्यो। अन्तमा परमेश्वरको वचनमा यसरी लेखिएको छ, राम्रोसँग हेर्नुहोस्। पहिलो शमूएलको किताबमा 12:24 त्यसकारणले परमप्रभु परमेश्वर के भन्नुहुन्छ? तिमीहरूले परमप्रभुको के गर? श्रद्धा गर, भक्ति गर। तिमीहरूका पुरा हृदयले इमान्दारसित उहाँको के गर? खोइ भन्नु भएन त, डर लाग्यो क्या हो? उहाँको के गर? उहाँको सेवा गर। कसरी? पूर्ण हृदयले इमान्दार साथ। पहिला उहाँको श्रद्धा गर, उहाँको आदर भक्ति गर, अनि त्यसपछि उहाँको आदर भक्तिमा आदर भक्ति गरेर जिउनेहरूले मात्रै उहाँको सेवा गर्छन्। अनि जतिले उहाँको सेवा गर्छन् तिनीहरूका निम्ति उहाँले कस्तो ठुलो काम गर्नुभएको छ सो तिमीहरूले विचार गर। प्रभुका आदरणीय छोराछोरीहरू, जसले सुसमाचारको सेवा गर्छन् उनीहरूले मात्रै यी खालका आशिषहरू पाउँछन्। त्यसकारण अब तपाईँले एउटा प्रतिज्ञा गर्नु पर्यो, एउटा प्रतिज्ञा गर्नु पर्यो। अनि त्यो प्रतिज्ञा कुनै व्यक्तिसँग गर्ने होइन, परमेश्वरसँग गर्ने हो। अनि त्यो प्रतिज्ञा चाहिँ, प्रभु अब म सुसमाचारको सेवा गर्छु, अब म सुसमाचारको सेवा गर्छु, अनि यति सातवटा आशिष मात्र होइनन्, परमेश्वरको वचनमा हजारौं आशिषहरू, सबै आशिषको भागीदार तपाईँ बन्न सक्नुहुनेछ जब तपाईँ उहाँले सिकाउनु भए बमोजिम सुसमाचारको सेवा गर्नुहुन्छ। त्यसकारण आज तपाईँले प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना गरेर सुसमाचारमा बाधा दिने तपाईँको मनमा लुकेर बसेका डरका कुरा, लाजका कुरा, अप्ठ्यारा कुरा, अनि यो इज्जत जाने जस्तो कुरा, अनि मान्छेले के भन्लान् भन्ने मनमा अनेक थरीका तपाईँको छचल्किने कुराहरूलाई येशूको नाममा तपाईँले बाँध्नुहोस् आज र येशूको सुसमाचारहरू सुनाउँदै जानुहोस्, उहाँको सेवा गर्दै जानुहोस्। अनि तपाईँलाई परमेश्वरले यति मात्र होइन, अरू थुप्रै उहाँको वचनमा लेखिएका सबै आशिषहरूद्वारा तपाईँलाई परमेश्वरले आशिषित तुल्याउनुहुन्छ। यो मानिसले अह्राएको काम होइन, यो परमेश्वरले अह्राउनु भएको काम हो। तपाईँलाई मानिसले इनाम दिने होइन, परमेश्वरले इनाम दिने हो। त्यसकारण उहाँको सेवा सुसमाचार प्रचार गरेर जति गर्नुहुन्छ त्यसको इनाम त्यति मात्रै परमेश्वरले तपाईँलाई दिनुहुन्छ। अनि हाम्रो परमेश्वर मुख हेरेर न्याय गर्नुहुन्न। हाम्रो परमेश्वर संसारमा तपाईँ कस्तो कुल घरानामा जन्मिनु भएको छ भन्ने कुराको आधारमा न्याय गर्नुहुन्न। हाम्रो परमेश्वरले तपाईँले चर्चमा कति योगदान दिनुभयो भन्ने कुराले न्याय गर्नुहुन्न। हाम्रो परमेश्वरले तपाईँले देश समाज टोलको लागि राम्रो काम कति गर्नुभयो भन्ने कुराले न्याय गर्नुहुन्न। तपाईँले परमेश्वरको सेवाको निम्ति कतिवटा आत्मा बचाउनुभयो भन्ने हिसाबले इनाम दिनुहुन्छ। त्यसकारण आज तपाईँ ख्रीष्ट येशू प्रभुको नाउँमा तपाईँको मनमा भएका डरका कुरा, लाजका कुरा अनि सुसमाचार सुनाउनुको निम्ति मेरो जीवन चरित्र व्यवहार बोली नै ठिक छैन भन्ने त्यस्तो खालका कुरा जति थाहा छ येशूको नाममा बाँधेर पवित्र आत्मालाई बोलाउनुहोस्। तपाईँलाई परमेश्वरले तपाईँले चाहे भन्दा, जाने भन्दा, खोजे भन्दा, तपाईँले सोचे कल्पना हिसाब गरे भन्दा शक्तिशाली किसिमले तपाईँलाई चलाउन सक्ने परमेश्वर चाहिँ तपाईँमा जिउने परमेश्वर हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रतिज्ञाको प्रार्थना गर्नेछौँ। हामी प्रतिज्ञाको प्रार्थना गर्नेछौँ। तपाईँहरू विभिन्न ठाउँमा हुनुहुन्छ, कोही खेतमा काम गर्नुहुन्छ, कोही कारखानामा काम गर्नुहुन्छ, कोही स्कुल कलेजमा पढ्नु पढाउनुहुन्छ, कोही विभिन्न ठाउँमा विभिन्न किसिमका काम गर्नुहुन्छ। ती सबै ठाउँमा तपाईँलाई परमेश्वरले त्यसै कारणले राख्नुभयो कि ती ठाउँहरूमा सुसमाचार पुगोस्। यो परमेश्वरको इच्छा तपाईँको निम्ति हो। त्यस कारणले तपाईँको गलत चरित्र, गलत बानी व्यवहार आदतलाई येशूको नाममा डाँट्नुहोस्। सुसमाचारलाई सुनाउन लाजमा पार्ने कुराहरूलाई येशूको नाममा इन्कार गर्नुहोस्। अनि तपाईँको मन हृदयमा लुकेर बसेका डरका कुरा, लाजका कुरा, अप्ठ्यारा कुराहरूलाई येशूको नाममा इन्कार गर्नुहोस्। येशूको रगतले बाँध्नुहोस् र पवित्र आत्मालाई तपाईँको जीवनमा बोलाउनुहोस्। अब उपरान्त म सुसमाचार सुनाउँछु। मुख खोल्नुहोस्, सबैले इमान्दार साथ प्रार्थना गर्नुहोस्, समर्पणको प्रार्थना गर्नुहोस्।